नमस्ते सबैमा, R3BL computer टिचको तर्फबाट म बमबहादुर लिम्बू सधैँ झैँ आज पनि तपाईको सामु हाइपरलिंकको बारेमा केही बुझाउने प्रयासमा छु। हाईपरलिंक किन गर्ने, हाईपरलिंक कसरी गर्ने र हाईपरलिंक गर्दा के फाइदा हुन्छ भन्ने बारे सिकाउने छु। र आज माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल र पावर पोइन्टमा हाईपरलिंक कसरी गर्ने भन्ने बारेमा प्रयोगात्मक तरिकाले सिकाउने छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब समेत गरी आगामी दिनमा मेरो भिडियोहरूको नोटिफिकेसन पाउनको लागि नोटिफिकेसन बेलमा समेत क्लिक गर्नुहुन भन्दै आजको विषयतिर लिएर जान चाहन्छु। सर्वप्रथम वर्डमा तपाईले हाईपरलिंक गर्न चाहनुहुन्छ, मानौ विराटनगर। विराटनगर भनेको एउटा ठाउँ। अब यसमा तपाईले विराटनगरको बारे अन्य डकुमेन्टहरू, फोटोहरू जे भए पनि तपाईले हाईपरलिंक गरेर यसमा क्लिक गर्दाखेरि, विराटनगरमा क्लिक गर्दा त्यो चाँडोभन्दा चाँडो सो गर्न सक्नुहुन्छ। जस्तो कि यसलाई तपाईले सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, हाइपरलिंकमा आउँछ। अथवा त्यताबाट नगरिकन तपाईले इन्सर्ट मेनुमा गएर यो हाइपरलिंकमा क्लिक गर्नुभयो भने पनि आउँछ। अब तपाईको विराटनगर भन्ने विवरण केमा छ भन्ने बारे चाहिँ तपाईलाई थाहा हुनुपर्छ। त्यसैले मैले चाहिँ हाईपरलिंक भन्ने एउटा फोल्डर बनाएको थिएँ, त्यो फोल्डरबाट तपाईलाई म हाइपरलिंकहरू जस्तो म फोटोलाई लिङ्क गर्दैछु। फोटोलाई लिङ्क गरेँ, अब यो हाईपरलिंक भइसक्यो। हाईपरलिंक कसरी भयो? अघि कालो ब्ल्याक अक्षरमा थियो भने अहिले ब्लू अक्षर भइसक्यो। र यसमा माउस राख्दाखेरि, यसमा कर्सर गएर माथि बस्दाखेरि, विराटनगर भन्ने मा कर्सर बस्दाखेरि control click to following link भनेर माथि आइसक्यो। उसले किन यो अक्षरलाई तपाईँ लिङ्कमा छ, त्यो लिङ्क चाहिँ तपाईँले हेर्नको लागि कन्ट्रोल प्लस क्लिक गर्नुहोला भनेर नोटिफिकेसन आएछ। त्यही भएर कन्ट्रोल थिचेर मैले यसलाई के गरेको छु, क्लिक गरेको छु। यसरी क्लिक गर्दाखेरि के भयो त, तपाईँको यहाँ आएर बसिसकेको छ। यसरी क्लिक आएर बसिसक्छ यो। त्यस्तै गरी अब आजको क्लास 9 हो। क्लास 9, अब क्लास 9लाई पनि म के गर्दैछु, हाईपरलिंक गर्दैछु। अब अघि तपाईँले इन्सर्ट मेनुबाट सिकाएँ, अहिले सिधै राइट क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरेर सिधै राइट क्लिक गर्नुहोस्, हाईपरलिंक। अब हाईपरलिंक। अब यसलाई मैले क्लास 9 को एबाउटलाई चाहिँ मैले के गर्दैछु त, अब गएर लिङ्क गर्दैछु। मेरो चाहिँ त्यो चाहिँ केमा छ, डेस्कटपमा गएर, डेस्कटपमा छ, मेरो डेस्कटपमा छ, डेस्कटपको युट्युबमा अपलोड भिडियोमा क्लास 9 छ। क्लास 9 ओपन गर्नुहोस् र म वर्ड फाइललाई लिङ्क गर्दैछु। वर्ड फाइल लिङ्क भयो, ओके गर्नुहोस्। अब यहाँ पनि कर्सर राख्दाखेरि तपाईँको कन्ट्रोल क्लिक the following भन्छ। अब तपाईँले पनि यसलाई के गर्नुहोस्, कन्ट्रोलको यो गरेर क्लिक गर्नुहोस्, एकैचोटि हाम्रो के हुन्छ, फाइल ओपन हुन्छ। यसरी हाईपरलिंक गर्दाखेरि आफ्नो फाइल, आफ्नोले राखिएका फाइलहरूलाई के हुन्छ, चाँडोभन्दा चाँडो भेट्न सकिन्छ। यो भयो तपाईँको वर्डमा। अब त्यस्तै गरी एक्सेलमा सिकाउन गइरहेछु। जस्तो एक्सेलमा कुनै कसैको पनि विवरणहरू राख्नु पर्यो भने, उसको सिबीहरू राख्नु पर्यो भने नेम, जस्तो कि नाममा विराटनगर, जोइन डेट आजै राख्नुहोस्। अब सिटिजन भन्यो, अब सिटिजन भनेको तपाईँको नागरिकता। अब नागरिकता हामीले के गर्नु पर्यो, यो एक्सेल सिटमा हामीले इन्क्लुड गर्नु पर्यो भने अब यसलाई पनि के गर्नुहोस्, यहाँ सिधै यहाँ हाईपरलिंक गर्नुहोस्, हाईपरलिंक। अब तपाईँको सिटिजन लिङ्क मैले हाइपरलिङ्कको फोल्डरमा बनाइरहेको छु, त्यही भएर सिटिजन लिङ्क गर्नुहोस्। ओके, यो सिटिजन लिङ्क भयो। त्यसपछि फोटो, अब त्यो बमबहादुर लिम्बू भन्नेको सिटिजन नागरिकता पनि के भयो, लिङ्क भयो। अब फोटो पनि लिङ्क गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, हाइपरलिंक गर्नुहोस्, अब फोटो लिङ्क गर्नुहोस्। अब तपाईँको यो एक्सेलमा के भयो त, सबै कुरो आएर बसिसक्यो। अब यो तरिकाले गर्दा पनि भयो डाइरेक्ट लिङ्क। यदि यहाँ कुनै पनि सङ्केत राखेर अथवा क्लिक भनेर पनि राख्न सक्नुहुन्छ। क्लिक भनेर अब यसमै तपाईँले हाइपरलिंक गर्न सक्नुहुन्छ। अघि मैले राइट क्लिक गरेँ, अब तपाईँहरूलाई इन्सर्ट मेनुबाट हाइपरलिङ्कमै तपाईँहरूलाई देखाउँदैछु। सिटिजन लिङ्क, त्यस्तै गरी फोटो लिङ्क, फोटो। अब तपाईँको यति विवरणमा सबै कुरो हाम्रो डकुमेन्ट्रीहरू राख्ने काम भइसक्यो। त्यस्तै कुरो अन्य कुराहरू पनि हामी डकुमेन्ट्रीमा जे पनि उसको बायोडाटाहरू हामी राख्न सक्छौँ। अब यसमा तपाईँले कर्सर लाने बित्तिकै सिटिजन लिङ्कमा तपाईँले कर्सर लाने बित्तिकै यो हातले क्लिक गर्दै गरेको हात देखाउँछ। तपाईँले यसलाई क्लिक गर्नुभयो भने यो यसरी फोटो, मैले एनसिएलको रिचार्ज कार्ड राखिदिएको छु नागरिकताको ठाउँमा। अब त्यस्तै गरी फोटो तपाईँले यहाँ क्लिक गरिसकेपछि यसरी जयमा पाथिभरा स्टोरको पिक्चर राखिदिएको छु, यसरी तपाईँको लिङ्क हुन्छ। अब यो भयो नाम बिनाका लिङ्क। अब मैले क्लिक भन्ने राखेको छु, यो क्लिकमा मैले हाइपरलिङ्क गरिसकेँ। अब क्लिकमा पनि तपाईँले थिच्नुभयो भने यसरी नै देख्न सक्नुहुन्छ। यसरी हाइपरलिङ्क गरिसकेपछि के हुने भयो, बस्ने भयो। अब यो हाइपरलिङ्कलाई कसरी रिमुभ गर्ने, वर्डमा, एक्सेलमा, पावर पोइन्ट सबैमा रिमुभ गर्ने तरिका यसैलाई राइट क्लिक गर्ने, रिमुभ हाइपरलिङ्क गर्ने, रिमुभ हाइपरलिङ्क, यसरी रिमुभ हाइपरलिङ्क गरेपछि आफ्नो कलरमा आउँछ। यो भयो एक्सेलको। अब त्यस्तै गरी पावर पोइन्टमा यो पावर पोइन्ट मैले तयार गरिसकेको छु। अब यो एबाउटमा हामीले के गर्नुपर्ने छ, एबाउटमा यो R3BL computer टिचको लिङ्क गर्नुपर्नेछ। अब मैले के गर्छु, यसलाई फोल्डरै लिङ्क गर्छु। बुझ्नु, राइट क्लिक गर्नुहोस्, यसमा राइट क्लिक गर्नुहोस्। अब मैले के गर्छु, पुरै फोल्डरै लिङ्क गर्छु। यसलाई चाहिँ हाइपरलिङ्क भन्ने फोल्डरै लिङ्क गरेँ। अब हेर्नुहोस्, अब एबाउटमा क्लिक गर्नुहोस्। एबाउटमा क्लिक गर्दा अब के भयो त, यसरी फोल्डरै हाइपरलिङ्क फोल्डरै खोल्यो र तपाईँले एउटा एउटा जुनसुकै पनि खोल्न सक्नुहुन्छ। अब हाइपरलिङ्कको फोल्डरै नगर्ने भने अब एउटा एउटा हाइपरलिङ्क गर्ने।
एउटा एउटा गर्नु, जस्तो कि आरक्युबिएलको एबाउट वर्डको अब ठुलो बनाउनु र यहाँ क्लिक गर्नुहोस्। यसरी पावर पोइन्टले हाइपरलिङ्कले जुन फाइल हो त्यो फाइललाई ओपन गरिदिन्छ। यसरी हाइपरलिङ्कले गर्छ। अब तपाईहरूलाई अर्को एउटा कुरा हाइपरलिङ्कको बारेमा फाइदा बुझिसक्नुभयो। चाँडोभन्दा चाँडो आफ्नो फाइललाई पाउन सकिने रहेछ भन्ने कुरो तपाईहरूले बुझिसक्नुभयो। अब तपाईलाई म जस्तो कि युट्युबको लिङ्क म वर्डमा लगेर तपाईलाई हाइपरलिङ्क देखाउने छु। हाइपरलिङ्क यो तपाईलाई कपी गरेर म वर्डमा पेस्ट गर्दैछु। यो हाइपरलिङ्क हो, यो हाइपरलिङ्क। अब मैले के गरेको छु, यो सबै मैले हटाइदिएँ ब्राउजर। अब वर्डमै मैले के गरेको छु, ब्राउजरको लिङ्क, यो पनि हाइपरलिङ्कै हो, तर यसलाई चाहिँ हाइपरलिङ्क गरेर वेबै हाइपरलिङ्क हुन्छ, वेबै खुल्छ, वर्डबाट पनि खुल्छ। जस्तो कि क्लिक, यसमा क्लिक गर्नुभयो भने तपाईँको अब क्रोम ब्राउजर खुल्छ। यसरी क्रोम ब्राउजर खुल्छ। अनि यसरी क्रोम ब्राउजर खुल्छ, लोडिङ भइरहेको छ। यसरी आफूले आफ्नो वर्डमा तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने त्यसमा कुनै वेबसाइटहरू खोल्नु पर्ने भयो भने त्यसमा वेबसाइटको हाइपरलिङ्क एड गर्न सक्नुहुन्छ। हाइपरलिङ्क गर्ने तरिका मैले सिकाएको छु, के कति बुझ्नुभयो। हाइपरलिङ्क अहिलेको नितान्त आवश्यक। पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर सबै कुराहरूमा हाइपरलिङ्कको युज भइरहेको हुन्छ। कुनै पनि विवरण, डाटा विवरणहरू राख्नु पर्यो, चार्टहरूलाई हाइपरलिङ्कमा राख्नु पर्यो भने पनि आफ्नो चार्टलाई हाइपरलिङ्क गर्न सक्नुहुन्छ। आफ्नो डकुमेन्टहरू, विवरणहरू सबैलाई हाइपरलिङ्क गर्न सक्नुहुन्छ। छोटो क्लास आजको हाइपरलिङ्क के कति बुझ्नुभयो। अन्य हाइपरलिङ्क पावर पोइन्टमा हुने हाइपरलिङ्कहरूको बारेमा पावर पोइन्टको क्लासमा तपाईहरूलाई सिकाउने प्रयासमा छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हस्त धन्यवाद।